सलोन जी सहायकमै रम्ने हो? फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। अहिलेको पुस्ताका पाका कलाकार हुन् सलोन बस्नेत। पाका यस अर्थमा कि उनको अभिनय यात्राले रजतपटमा 2 दशकको यात्रा तय गरिसकेको छ। 6 वर्षको उमेरमा नेपाली बाबु फिल्ममा बाल कलाकारको रूपमा उनले रजतपटमा पाइला चाले। पछिल्लो समय लिड रोलमा भन्दा पनि सहायक रोलमा व्यस्त अनि रुचाइएका छन् सलोन। होस्टेल, ए मेरो हजुर 2 र गाजलु जस्ता फिल्ममा हिरो भन्दा सलोन बस्नेतलाई धेरै रुचाइयो। सलोनको डिमान्ड पनि उत्तिकै बढ्न थाल्यो। उता अनमोलको इन्ट्री पनि धमाकेदार नै रहेको थियो। लिड रोलमा नै उनको क्रेज थेगी नसक्नुभयो। अनमोललाई पिता भुवन केसीको दरिलो साथ जुन थियो, फिल्म क्षेत्रमा यो बाटो हिँड्नुपर्छ भन्दै सिकाइदिए। भुवनको सेको गर्दै सलोनका पिता शोभित बस्नेतले पनि छोराको भविष्य सहायक चरित्रमै सीमित होला भन्ने पिरले केही समय उनलाई सहायक भूमिकामा काम नै गर्न रोके। सलोनको भूमिकामा पनि आँच पलायो। केही निर्माताले सलोनमाथि भरोसा गरेर हिरोकै रोलमा लगानी गरे, तर दर्शकले उनले हिरोइनसँग रोमान्स गरेको पत्याउँदै पत्याएनन्। सलोन हिरो भएको फिल्म हेर्न दर्शक फिटिक्कै आएनन्। आजभोलि सहायक भूमिकामै व्यस्त छन् सलोन। व्यस्त यतिसम्म कि सलोनकै फिल्म एक आपसमा जुधिरहेका छन्। उनका पछिल्लो दुई फिल्म यात्रा र ए मेरो हजुर 3 चैत्र 29 नै रिलिज हुँदैछ। उनलाई जे गरे पनि सुख छैन। हिरो खेलौँ फिल्म चल्दैन, सहायक हिरो गरौँ जताततै आफ्नै फिल्म। आफ्नै हात जगन्नाथ त हो, जे गरे पनि हुन्छ कि सलोनजी? यस्तै यस्तै भिडियोको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।